त्यसपछि अर्को हामीले के हेरेका थियौँ? वचन तयार गर्दै गर्दा हामीले अर्को कुन विधि अपनाउनु पर्छ अरे?
सन्दर्भ।
सन्दर्भ, विषयसँग सम्बन्धित चर्चा। सन्दर्भ भनेको चाहिँ जब हामी वचन तयार गर्न बस्छौँ, हामीले विषय छान्नु पर्यो। सही विषय कसरी छान्ने, कस्तो विषय छान्ने हो, त्यो हामीले हेरिसक्यौँ भने अब अर्को चाहिँ हामीले सन्दर्भ चर्चा, अब अथवा जुन खण्ड जुन पुस्तक हामीले पाठ गर्यौँ, अब त्यहाँ के को बारेमा चर्चा गरिएको छ हो, अथवा के को सन्दर्भमा भनिरहेको छ, कुन सन्दर्भले बताइरहेको छ, हैन, ती कुराहरूलाई चाहिँ हामीले थाहा गरेर के गर्नुपर्छ, वचन तयार गर्नुपर्छ। बाइबलमा धेरै कुराहरूद्वारा हामीलाई उहाँको सत्यता खुलस्त पारिएको छ, धेरै तरिकाबाट हामीलाई बताइएको छ। हामीले बाइबललाई हेऱ्यौँ भने बाइबलले यसरी बताएको छ कि सबैतिरबाट उहाँको सत्यतालाई देखाइदिएको छ, ताकि उहाँका जनहरू कहीँ कतैबाट पनि उहाँको सत्यतालाई देख्न अथवा जान्नबाट वञ्चित नहुन् भनेर सबै क्षेत्रबाट बताइएको छ है। त्यस कारणले हामीले अर्को चाहिँ के थाहा गर्नु पर्यो भने सन्दर्भ, यानि कि चर्चा कुन कुराबाट चर्चा गरिएको छ अथवा सन्दर्भ कुन सन्दर्भबाट बताइएको छ, ती सबै कुरालाई हामीले थाहा गर्नुपर्ने हुन्छ। जसमध्ये चाहिँ अब यसमा चाहिँ हामीले सन्दर्भहरू धेरै प्रकारका सन्दर्भहरू हुन्छ, ती सन्दर्भहरूलाई चाहिँ हामीले थाहा गर्नुपर्छ है। धेरै प्रकारको सन्दर्भहरू, जस्तो ऐतिहासिक सन्दर्भ, इतिहास सम्बन्धीका कुराहरू हुन्छन् नि, त्यहाँबाट पनि के गरेको हुन्छ, बाइबलको लक्ष्यगत सत्यताहरूलाई बताइएको हुन्छ है। ऐतिहासिक सन्दर्भ लेख्नुहोस् एक नम्बरमा, ऐतिहासिक सन्दर्भ। अब यो ऐतिहासिक सन्दर्भ हेर्दै गर्दाखेरि हामीले जुन खण्ड जुन पुस्तक हामीले पाठ गर्छौँ, त्यहाँ चाहिँ हामीले इतिहाससँग सम्बन्धित कुराहरू के थियो त्यो कुरालाई हामीले थाहा गर्नुपर्छ र जुन समयमा त्यो पुस्तक अथवा खण्ड लेखियो त्यो लेख्ने समयको व्याकरणलाई पनि हामीले थाहा गर्नुपर्छ। इतिहासका घटनाहरू के के भएका थिए ती कुराहरूलाई पनि हामीले खोज्नुपर्छ क्या, कुराहरू के के थिए ती कुराहरूलाई हामीले हेरेर त्यस घटनाद्वारा कुन सत्यतालाई जनाएको छ त्यो चाहिँ हामीले थाहा गर्ने है। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, प्रार्थना र अध्ययनको जीवन भएन भने यी गहिराईलाई हामीले बुझ्न सक्दैन। त्यो भएर हामीमा प्रार्थना अनि वचन अध्ययनको जीवन हुनु आवश्यक छ है। अर्को चाहिँ परम्परा पनि हामीले भन्न सक्दछौँ, परम्परागत सन्दर्भहरू है। 2 नम्बरमा चाहिँ सांस्कृतिक अथवा परम्परागत सन्दर्भहरू। धर्मशास्त्रमा परम्पराका कुराहरू पनि हामी पाउँछौँ, त्यसबाट पनि हामीले के गर्नुपर्छ, लक्ष्यगत सत्यतालाई थाहा गर्नुपर्छ। 2 नम्बरमा सांस्कृतिक वा परम्परागत सन्दर्भ।
सम्बन्ध।
अब यसमा चाहिँ हामीले मत्तीको पुस्तक 22 अध्यायको 23 देखि 27 मा हेऱ्यो भने, हजुर 22 को 23 देखि 27, अनि यहुदीहरूको त्यहाँ एउटा परम्परा छ।
मत्ती 22।
भइसक्यो, प्रभुलाई धन्यवाद।
मर्कुस 27।
यहाँ एउटा परम्परा के हामीले भेटायौँ, अहिले के गरेको छ, विवाह गरेको छ, उसको सन्तान नभइकन दाजुको मृत्यु भयो भने अब दाजुको सन्तान खडा गर्नको लागि फेरि के गर्नुपर्ने, भाइले आफ्नो भाउजूसँग विवाह गर्नुपर्ने। यो चाहिँ उनीहरूको परम्परा है, यस्तो परम्परा छ। त्यसपछि मर्कुसको पुस्तकमा गएर अर्को परम्पराको बारेमा हामी पाउँछौँ।
7:1 देखि नै
एक दुई पढ्नु
1 देखि 4 सम्म त पढ्नु त।
यसो लेखिएको छ, यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशूका चारैतिर भेला भए। येशूका कतिपय चेलाहरूले अशुद्ध हात अर्थात् नधोएको हातले खाएका तिनीहरूले देखे। 3 फरिसीहरू र सबै यहुदीहरू तिनीहरूका पुर्खाहरूले दिएका परम्परा अनुसार हात नधोई भोजन खाँदैनन्। 4 बजारबाट आएपछि स्नान गरेर शुद्ध नभई तिनीहरू खाँदैनन्। यति मात्र होइन, तिनीहरूले यस्ता धेरै अरू परम्परा मान्दछन्।
ल, यहुदीहरूमा के परम्परा रहेछ? हात नधोइकन खाना नखाने, बजारबाट आइसकेपछि स्नान गरेर नुहाइधुवाइ नगरिकन केही नखाने, उनीहरूको के छ एउटा परम्परा।
नधोइकन ननुहाइकन
त्यति मात्रै नभइकन अरू पनि धेरै परम्परा रहेछ भनेर भन्दछ होइन। त्यसपछि हामीले यूहन्नाको पुस्तकमा हामीले गएर हेऱ्यो भने त्यहाँ अर्को एउटा परम्परा छ जो विवाहमा के गर्नुपर्ने थियो, असल दाख मद टक्राउनु पर्ने थियो होइन। त्यहाँ एउटा परम्परा छ। फेरि यूहन्नाकै पुस्तक हामी 8 अध्यायमा गएर हेऱ्यो भने त्यहाँ फेरि अर्को एउटा परम्परा अथवा व्यभिचारीलाई के गर्नुपर्ने, ढुङ्गाले हानेर मार्नुपर्ने।
ढुङ्गाले मार्नुपर्ने।
यस्ता यस्ता के छन् त भन्दा परम्पराहरू छन्।
उन्ने
अब यसले लक्ष्यगत सत्यता के बताइरहेको छ, यी कुराहरूलाई पनि हामीले के गर्नुपर्छ, थाहा गरेर हामीले सही विषयवस्तु छानेर अनि त्यसको लक्ष्यगत सत्यता मानिसहरूको सामने के गर्नुपर्छ, खुलस्ता पार्नुपर्छ।
2 मिनट।
त्यही भएर भने अर्को चाहिँ भौगोलिक सन्दर्भ, भूगोल सम्बन्धी पनि भौगोलिक सम्बन्धी के कुराहरू छ त्यसलाई पनि हामीले थाहा गर्नु पर्यो हो। कुनै ठाउँको बारेमा, कुनै ठाउँलाई हामीले हेर्दै गर्दा त्यहाँको त्यो ठाउँले चाहिँ कसरी हैन, कस्तो थियो, कसरी बिताइरहेको थियो, जब त्यो हामी हेर्छौँ भने त्यसबाट पनि हामीले धेरै कुराहरू हामी बुझ्न सक्छौँ। जस्तो एफिसिसको बारेमा हामीले हेऱ्यौँ भने एफिसिस एउटा के थियो, व्यापारको केन्द्र थियो हो। अनि जब पावल त्यहाँ लगभग कक्षा दिँदै गर्दाखेरि त्यो व्यापारको केन्द्र भएको कारण सबै ठाउँका मानिसहरू त्यो ठाउँमा जाने गर्थे। कोही रोजगारको सिलसिलामा जाने गर्थे भने कोही त्यहाँबाट सामान लिएर अरू विभिन्न ठाउँमा
व्यापार
व्यापारको लागि लाने गर्थे अथवा पठाउने गर्थे। अनि त्यो भएको कारण त्यहाँ के गर्थे त भन्दा धेरै मानिसहरू अथवा आवत जावत हुने गर्दथ्यो। अब हामीले यसबाट पनि के लक्ष्यगत सत्यता छ त्यो हामीले थाहा गर्नुपर्छ। अब हामीले यरूशलेमकै बारेमा हेऱ्यौँ भने पनि हैन, के अरे पर्खालले घेरिएको, भित्र छिर्नको लागि के हुने, ढोका मात्रै हैन। अनि एउटा मूल ढोका छ, साइडमा सानो ढोकाहरू छ। त्यो यरूशलेममा प्रवेश गर्दै गर्दाखेरि मानिसहरू जब समयमा पुग्छ मूल ढोकाबाट के गर्थ्यो, भित्र पस्थ्यो। जो अब समयमा पुग्न सकेन भने मूल ढोका बन्द हुन्छ अनि साइडमा रहेको सानो ढोका हुन्थ्यो, अनि त्यो ढोकाबाट के गर्नु पर्थ्यो, मानिसहरू भित्र जानु पर्थ्यो।
प्रश्न गर्थ्यो।
अनि त्यो सानो ढोकाबाट भित्र जानको लागि मानिसहरू सिधै के गर्न सक्थेन, प्रवेश गर्न सक्ने थिएन। नसक्ने भइसकेपछि के गर्नु पर्थ्यो, आफूसँग भएका कुराहरूलाई फालेर अनि मान्छे मात्रै छिर्नु पर्थ्यो क्या, सानो ढोका भएको कारण। अनि हामी स्वर्गको राज्यमा प्रवेश गर्नको लागि पनि पापका भारी बोकेर हामी के गर्न सक्दैनौँ?
जान सक्दैन।
प्रवेश गर्न सक्दैनौँ। पापको भारी जे छ सबै बाहिर फालेर अनि बल्ल हामी के गर्ने हो? भित्र छिर्ने। प्रभुले के भन्नुभयो? साँघुरो ढोकाबाट भित्र छिर हो। अनि त्यही साँघुरो ढोकाबाट के गर्ने? भित्र छिर्ने। त्यो भएर हामीले यस्ता भौगोलिक कुराहरूलाई पनि हामीले थाहा गर्नु आवश्यक छ र त्यहाँबाटको थाहा गरेर लक्ष्यगत सत्यतालाई निकालेर अनि हामीले प्रचार गर्नुपर्ने हुँदछ। भने अर्को चाहिँ ईश्वर शास्त्रीय सन्दर्भ है, यानि कि कुन क्षेत्रका मानिसहरूले कसको बढी आराधना गर्ने गर्थ्यो अथवा कसरी आराधना गर्ने गर्थ्यो, यी कुराहरूलाई पनि के गर्नुपर्छ? हामीले थाहा गर्नुपर्छ हो। त्यहाँका मानिसहरूले कसको आराधना गर्थे, कुन तरिकाले आराधना गर्थे, कहाँ गएर आराधना गर्ने गर्थे। अब अहिले के छ, ईदको समय छ, हज गर्नको लागि मानिसहरू हैन आराधना गर्नको लागि कहाँ गइरहेछ?
मक्का।
अब मक्कामा गइरहेको छ। अनि यस्ता यस्ता कुराहरूले पनि के गरेको हुन्छ, उहाँको सत्यतालाई बताइरहेको हुन्छ। ती कुरा हामीले थाहा गर्नुपर्छ। अनि एफिसी सहरकै बारेमा अघि हेर्दै गर्दाखेरि एफिसी सहरमा त्यहाँ के गरिन्थ्यो? मूर्तिको व्यापार पनि गरिन्थ्यो हो। जब पावलले त्यहाँ सुसमाचार सुनाएर धेरै मानिसले ख्रीष्ट येशूमा विश्वास गर्छन्, त्यसपछि त्यो व्यापार ठप्प भएको छ। अनि त्यसपछि ती व्यक्तिले के गरेको छ, सहरको के भन्छ लफङ्गाहरूलाई भनेको छ होइन, के भनेको छ त्यहाँ, यी यस्तो के शब्द प्रयोग गरेको छ, उनीहरूलाई चाहिँ भेला गराएर चाहिँ अनि त्यहाँ हुल्दङ्गा मचाएको छ। यसले गर्दा हाम्रो बिजनेस सब डामाडोल भयो भनेर भनेको छ होइन। अनि यस्तो ईश्वर शास्त्रीय सन्दर्भ कुन ठाउँमा कसको आराधना गरिन्थ्यो र कसरी आराधना गरिन्थ्यो, यी कुराहरूलाई पनि थाहा गरेर अनि परमेश्वरको लक्ष्यगत सत्यतालाई हामीले पत्ता लगाउनु पर्छ हैन। अनि तब मात्र हामीले के गर्न सक्छौँ, मानिसहरूको सामु खुलस्त पार्न सक्छौँ। हामीले प्रेरितको पुस्तकमा 17मा हामीले हेर्दाखेरि त्यहाँ पावलले एथेन्समा मूर्ति नै मूर्तिले भरेको देखेर अनि त्यसपछि उहाँले त्यहाँ मानिसहरूलाई के भन्छ त्यसको बारेमा चाहिँ बताए, तिमीहरूले जुन मूर्तिहरूको आराधना गरे, के अरे जुन मूर्तिहरूलाई मैले हेर्दै गर्दाखेरि त्यहाँ एउटा अज्ञात देवताको बारेमा भनेर लेखेको मैले भेटाएँ। अनि अज्ञात देवता भनेको उहाँ हुनुहुन्छ भनेर ख्रीष्ट येशूको बारेमा होइन यसरी बताएको कुरा पनि हामी पाउँदछौँ। र एउटा के भन्छ गलत आराधना भनेको होइन, गलत आराधना गर्न सिकाउनु भनेको अहिलेको वर्तमान समयमा अघि बिहान हामी कुरा गर्दै थियौँ नि, को हो? प्रकाश 13 अध्यायमा पनि गएर हेऱ्यो भने झुटो ख्रीष्टको बारेमा हामी पाउँछौँ हो। गलत आराधना गर्न सिकाउनु भनेको ख्रीष्ट विरोधी जस्तै हो।
ख्रीष्टको विरोधी।
त्यो भएर हामीले यी कुराहरूलाई पनि हामीले थाहा गर्नु पर्दछ। जब हामी यसरी थाहा गर्दछौँ अनि हामी लक्ष्यगत सत्यताहरूलाई मानिसहरूको सामुन्ने हामी खुलस्त पार्न सक्दछौँ। हालेलुया।
हालेलुया।